नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कहिलेकाहीँ सिनेमा, टिभी वा मोबाइलमा विदेशका चिल्ला सडकको दृश्य देख्दा तपाईँले पनि नेपालमा यस्तै सडक भइदिए हुन्थ्यो भनेर कल्पना गर्नुभएको होला। यस्तो कल्पना गर्नु स्वाभाविक हो, तर नेपालीको भाग्यमा सायद विदेशमा देखिएको जस्तो गुणस्तरीय र चिल्ला सडक छैनन्। नेपालमा त सकेसम्म सडक बनाउँदै नबनाउने, बनाइहाले ढिलासुस्ती गर्ने, बनाउँदा बनाउँदै छाडेर अलपत्र पार्ने र बनाउँदा पनि जति सक्दो कमसल बनाउने चलन छ। अनि कतिपय सडकमा त खाल्डा खुल्ली र फुटपाथ अभावदेखि बिजुलीका तारले समेत हिन्डुल गर्न समस्या हुने गरेको छ। यसका देशभर धेरै उदाहरण छन्। देशको राजधानी समेत रहेको काठमाडौँमा पनि यो समस्या व्याप्त छ। आखिर के छ त काठमाडौँका सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँका सडकमा जताततै खाल्डाखुल्डी, भौतिक पूर्वाधार मन्त्रालयको चासो अभाव, भूमिगत तारको कामले सडक नै टुक्रा टुक्रा। जब जब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा नयाँ मन्त्री बनेर कसैले पदभार ग्रहण गर्छन्, तत्कालै उनीहरूले दिने पहिलो निर्देशन हुन्छ सडकका खाल्डाखुल्डी पुर्ने। नयाँ मन्त्री बने लगत्तै निर्देशन दिने र तोकिएको समयावधिमा सडकको अवलोकन गर्ने परम्परा पुरानो हो, तर समयावधि सकिँदा नसकिँदै यस्ता सडकमा जताततै खाल्डो देखिन सुरु हुन्छ, जुन विगतबाट चल्दै आएको प्रवृत्ति हो र जो यस वर्ष पनि दोहोरिएको छ। काठमाडौँमा बढी चाप हुने चक्रपथ, बानेश्वर, चावहिल, बौद्ध लगायतका सडक खण्डका खाल्डाखुल्डी अझै उस्तै छन्। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी बजेटका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अल्पत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन बसेको छ। यसका देशभर कैयौं उदाहरणहरू छन्। अरू त अरू काठमाडौँको सडक पूर्वाधारको अवस्था दुर्गम क्षेत्रको भन्दा पनि दयनीय छ।
काठमाडौँ महानगरपालिकाले नै अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने अब धेरै ठाउँमा अब धेरै कामहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बर्खायाममै सुरु हुन्छन् होइन, धेरै जस्तो अब रोड बनाउने कामहरू तिनीहरू होइन। त्यसले गर्दाखेरि झन् बनेको रोडहरू पनि झन् अझै भनौँ न त्यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्छ क्या, एकछिन टालेर अनि त्यो राम्रो देखिन्छ अनि पछि बर्खाले त्यो बगाएर अझै त्यस्तो गर्छ होइन। त्यही भएर अब यसमा चाहिँ अब अलिकता ध्यान दिनुभयो भने समयमा भनौँ एउटा राम्रो टाइममा चाहिँ उचित टाइम कुन हुन्छ त्यो टाइम हेरेर गरायो भने चाहिँ यो रोडहरू चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँकै सडकमा भएको खाल्डाखुल्डी र निर्माणाधीन सडकले दुर्घटनाको जोखिम बढेको छ। त्यस्तै पैदल यात्रुहरूका लागि व्यवस्थित फुटपाथ छैन भने कतिपय ठाउँमा फुटपाथ नै छैन। यसकारण पैदल यात्रुहरू सडकमै हिँड्न बाध्य छन्। सवारीको चाप अत्याधिक हुने यहाँ यस्ता समस्याले गर्दा दुर्घटनाको जोखिम बढेको छ। सङ्घीय राजधानी भएर पनि काठमाडौँको पूर्वाधार सुहाउँदो छैन। घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने सडकमा आम मानिसहरू सवारी गुडाउन बाध्य छन्।
विभिन्न किसिमका समस्याहरू त आउँछन्, तर जसले बनाउन खोजेको हो त्यसले छिटो गरिदिनु पर्यो। जस्तो अब यो बिजुलीकै अन्डरलाइनका कुराहरू आए, अब पिच रोड खनेर लाने कुराहरू आए, जसले गरेको छ छिटो गरिदिनु पर्यो। त्यो ढिलो गरेर तपाईँको एकचोटि बाटो खनेर छोडेपछि त जहिले पनि खाल्टो खाल्टै हुन्छ। सम्बन्धित व्यक्तिको कोअर्डिनेसन पनि चाहियो, विभिन्न एजेन्सी होला नि त त्यहाँ, ती कोअर्डिनेसन गरेर छिटो पुर्नुपर्छ।
सङ्घीय राजधानी भएकै कारण काठमाडौँमा देशभरका मानिसहरूको बसोबास छ, तर विकास चाहिँ दुर्गम क्षेत्रको जस्तै हुँदा आम मानिसहरू समस्यामा छन्। वर्षभरि बजेट खर्च गर्न सरकार असार मसान्तमा बजेट सक्ने ध्याउनमा लाग्दा असारे विकासले प्राथमिकता पाइरहेका छन्। वर्षौंदेखि भइरहेको तारलाई भूमिगत गर्ने कार्य अझै सकिएको छैन। तारलाई भूमिगत गर्न काठमाडौँका मुख्य सडकहरूमा भइरहेका कामले सवारी आवतजावतमा नै समस्या भएको छ।
यो धेरै भइसक्यो सर, यो हुन लागेको भयो, धेरै नै भयो। यता फोहोर पनि यस्तै छ सर, यो फुटपाथमा हेर्नु हिँड्ने छैन, यताबाट हिँड्नुपर्छ, कहिलेकाहीँ गाडीले हाल्न भन्ने डर हुन्छ सर।
यता फोहोरो हेर्नु सर, त्यही चुरोट खाएर त्यहीँ फालेछ, खाल्टाङ खुल्टुङ त्यहीँ छ। यो पाइप भइसक्यो, हामी आएको यता 2-3 महिना भयो, पहिलेदेखि नै यस्तै छ। यो चाहिँ व्यवस्थित हुनु पऱ्यो सर।
यसले गर्दा त अब तपाईँलाई हिँड्न पनि त समस्या भयो होला नि त, किनभने फुटपाथमा हिँड्नुहुन्छ केमा?
हो भइरह, हामी यताबाट हिँड्नु पऱ्यो आउँछ सर, गाडीवालाले गाली गरेर हुन्छन्, फुटपाथबाट हिँड भन्छन्, फुटपाथ यस्तो छ सर, कसरी हिँड्ने? यो चाहिँ छिटै नै उ गर्नु पऱ्यो सर, यहाँ धेरै उ भइसक्यो कि गनाउँछ सर हिँड्न अलि उ छ, फोहोरो त्यस्तै छ सर, त्यही भएर चाहिँ यो अलिक व्यवस्थित गर्नु पर्यो।
हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ, हो कि होइन? यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्न सक्छ। त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएको छ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ। तारहरू यो व्यवस्था भएको छैन, फोहोरहरू त्यस्तै छ। बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो अनि हामी पैदल यात्रुहरूको लागि पनि सहज गराइदिनु पर्यो, होइन? गाडीहरूको लागि मात्रै नभएर काठमाडौँमा चाहिँ बाटोमा हिँड्ने मानिसहरू पनि धेरै छन्, उनीहरूको लागि पनि चाहिँ सहज बनाइदिएर व्यवस्थित गराइदिनु पर्यो यो कुराहरूलाई चाहिँ।
काठमाडौँको अर्को मुख्य समस्या भनेको फुटपाथको हो। सवारीको चाप अत्याधिक हुने यहाँ पैदल यात्रुहरूका लागि फुटपाथको व्यवस्था हुनुपर्ने हो, तर विडम्बना काठमाडौँमा आवश्यक पर्ने स्थानमा समेत फुटपाथको व्यवस्था छैन भने भएका फुटपाथ समेत हिँड्न मिल्ने खालका छैनन्। फुटपाथमा खाल्डाखुल्डी हुने, विद्युतका ट्रान्समिटरहरू हुने लगायतका कारण पैदल यात्रुहरूलाई समेत हिँडडुल गर्न मुस्किल पर्ने गरेको छ, जसकारण पैदल यात्रुहरू सडकमा नै हिँड्न बाध्य भएका छन्। सवारीको चाप बढी भएर जाम परेका बेला पैदल यात्रुलाई हिँड्ने ठाउँ समेत हुँदैन। यस्तोमा दुर्घटनाको जोखिम पनि हुने गरेको छ।
पुरै धुलो धुलो गरिदिएछ। अनि यहाँ कोही सुन्दैन। पहिला भन्नुभयो कि हामीलाई 2 दिनमा बनाइदिन्छु, पहिला भन्यो महानगरपालिकाको काम हो यो, पानी सानी सबै चुटाइदिएछ। अहिले भन्छ कि हामीलाई थाहा छैन। हेर्नु पुरै बाटोको हालत हेर्नु, मान्छे यहाँ लडिरहेछ, झन् हामीलाई कराउन आउँछ, तपाईँहरू भन्नुहोस्, हामीलाई कसलाई भन्नुहोस्। यहाँ नगरपालिकाको जुन यो के भन्छ यो समिति हुन्छ नि, उहाँलाई पनि भनेको, उहाँ भन्छ अब मेरो काम भइसक्यो, अब तपाईँहरू अब सोच्नु, अब कसलाई भन्ने, त्यो हाम्रो पनि चाहिँ छैन नि त। अनि त्यो समस्या भयो क्या सर। अब यो त अब कसले गर्ने हो त्यो थाहा भएन। कोही भन्छ अब यस्तै रहन्छ, मान्छे हिँड्ने बाटो छैन। सुरुमा सबै बनाइदिन्छु भन्यो, त्यो खन्न दिनुहोस्, 2 दिनै बनाइदिन्छु भन्यो, अहिले 1 महिनाबाट बढी भइसक्यो, कुनै छैन। यो समिति पनि केही सुन्दैन। अनि यहाँभित्र लगेछ ढल बनाउनु भनेर नगरपालिकाले, महानगरपालिकाले भन्थे, पछि को छ को छ थाहा भएन, पुरै गुन्डा जस्तो गरेछ कि।
देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू हुन्छन् भन्ने आम धारणा छ, तर देशको राजधानी भएर पनि काठमाडौँमा सडक विकासको काम भने सोचे अनुरूप भएका छैनन्। यस्तोमा राजधानीको सडक सुधारका लागि सबै निकायले समन्वय गरेर काम गर्न नागरिक सुझाउँछन्।
स्थानीय बासिन्दाहरू होइन अनि र महानगरपालिका सबैजना मिल्यो भने बल्ल यो कुनै पनि ठाउँहरू सबैजना एकजुट भएर लाग्यो भने बन्ने हो होइन। अब जहिले पनि अब बर्खामा काम सुरु गर्ने फेरि भत्किने फेरि गर्ने गर्दा त्यो भएन। अब अलिकति चाहिँ अब व्यवसायीहरूले पनि आफ्नो अगाडिको होइन अनि स्थानीय बासिन्दाहरूले अनि त्यसपछि नगरपालिका सबैजनाहरू मिलेर गरायो भने एकदमै राम्रो तरिकाले हुन्छ होइन। अनि रोडहरू बाटोहरू हिँड्ने पनि हुन्छ।
एक आपसमा जस्तो सडक अब नगरपालिकाले भन्छ, कोही सडक विभागले भन्छ, उता विद्युत प्राधिकरण, यिनीहरूको समन्वय नभएर चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई त। के छ भने अब सडक विभागको जिम्मेवारी होइन भन्छ, उसले अर्को काम गरिरहेको हुन्छ, नगरपालिकाले अर्को काम गरिरहेको हुन्छ, अब उता यो विद्युत प्राधिकरणले अर्को खन्ने भत्काउने आदि त्यति गरेर छाडिन्छ, कसको कसले गर्ने भन्ने कुराहरू समन्वय नभएर चाहिँ यस्तो अवस्था भएको जस्तो लाग्छ मलाई त।
काठमाडौँमा स्थायी तथा अस्थायी गरी करिब 50 लाख मानिसहरूको बसोबास छ। यहाँको सडकमा करिब 18 लाख सवारी साधन गुड्ने गर्छन्, जसकारण यहाँ अत्याधिक जाम हुने समस्या छ। यस्तो समयमा छोटो दूरीमा पुग्ने मानिसहरू पैदल यात्रा गर्न रुचाउँछन्, तर पैदल यात्राका लागि फुटपाथको समेत व्यवस्था छैन। जोखिम मोलेरै भए पनि आम मानिसहरू हिँड्न बाध्य छन्। सडकमा भएका खाल्डाखुल्डी र धुलोका कारण समेत काठमाडौँमा दुर्घटनाको जोखिम उच्च छ। त्यसैले यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
हो, देशको राजधानी समेत रहेको काठमाडौँमै सडकको अवस्था बेहाल छ। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी बजेटको विकासे काम आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा गर्ने चलन बसेको छ, जसको शिकार काठमाडौँका सडक समेत बनेका छन्। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्।
कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीको धनगढीमा भएको खानेपानीको हाहाकार सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपाल जलस्रोतको धनी देश हो, तर जलस्रोतकै धनी देश नेपालमै कतिपय स्थानका नागरिकले भने खानेपानी पाएका छैनन्। विशेष गरेर नेपालका पहाडी जिल्लाहरूमा खानेपानीको अभाव छ। कतिसम्म भने त्यहाँका नागरिकले बरु सुविधा सम्पन्न ठाउँमा भएको भए पानी पाइन्थ्यो कि भनेर गाउँ छोडेर सहर पस्छन्। तर विडम्बना पहाडी क्षेत्र वा दूर दराजमा मात्र होइन, उपमहानगरपालिकाका नागरिकले पनि खानेपानीको अभाव झेल्नु परेको छ भन्दा धेरैलाई पत्याउन गाह्रो हुन्छ। तर कैलालीको धनगढी उपमहानगरपालिकाका 23,200 भन्दा बढी नागरिकहरू यति बेला खानेपानीको अभावमा आकुल व्याकुल छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
कैलालीको धनगढीमा खानेपानीको चरम अभाव, धारा सुके हाते नलमा पनि पानी आउन छाड्यो। 23,200 बढी परिवार प्रत्यक्ष प्रभावित। हरेक वर्ष तिनै तहका सरकारले खानेपानीका लागि करोडौं खर्च गरिरहेका त छन्, तर खानेपानीका समस्या भने जिउका त्युँ नै छ। बरु खानेपानीको समस्या भोग्नेहरू गाउँ छाडेर सहरतिर बसाइ सर्ने क्रम बढिरहेको छ। तर सरकारले नागरिकलाई खानेपानी सहजता बनाउने भनेर बाँडेको आश्वासन चाहिँ व्यवहारमा देखिन पाएको छैन। नेपालमा विशेष गरी दूरदराजका प्राय गाउँमा खानेपानीको अभाव छ, जहाँ सरकारी चासो अभावले नागरिकहरू खानेपानीबाट वञ्चित भइरहेका छन्। अरू त अरू एकाएक जमिन मुनिको पानी सुक्न थालेपछि अहिले कैलालीको धनगढी उपमहानगरपालिकामा त झन खानेपानीको चरम अभाव चुलिएको छ। धनगढीमा खानेपानीको अभावले स्थानीयहरू मारमा परेका छन्। कतै मुहान सुक्दै गएको छ भने कतै पानी नभएर स्थानीयहरू शास्ति बेहोर्न बाध्य छन्। धनगढीमा हिउँदमा मात्र नभई हरेक मौसममा खानेपानीको अभाव हुने गरेको छ। अहिले जमिन मुनिको पानी समेत सुकेपछि हुने खानेहरूले ट्याङ्करको पानी मगाएर गर्जो टारेका छन्। तर विपन्न र पैसा नहुनेहरूले भने ट्याङ्करको पानी किन्न नसक्दा आकुल व्याकुल हुनु परेको छ। अहिले धनगढी उपमहानगर क्षेत्रकै धारा र हाते नलहरूमा पानी आउन छाडेको छ। खानेपानीका लागि वैकल्पिक स्रोतका रूपमा धनगढीका हरेक घरमा हाते नल राखिएको हुन्छ। तर पछिल्ला दिनमा भूमिगत पानीको सतह नै घट्दै गएपछि धनगढीका हाते नलबाट पानी आउन छाडेको छ। पानी आउन छाडेपछि धनगढी उपमहानगरपालिकाका विशेष गरी सहरी क्षेत्रका बासिन्दा बढी प्रभावित भएका छन्। लामो समयको खडेरीका कारण जमिन मुनिको पानीको सतह सुक्दै गएपछि धनगढीका 23,249 परिवार अहिले प्रत्यक्ष प्रभावित भएका छन्। धनगढी नगर क्षेत्रमा खानेपानी वितरण गर्दै आएको नेपाल खानेपानी संस्थानसँग ग्राहक संख्या 9,100 जति रहेको छ। शिवनगर खानेपानी लगायत अन्य साना खानेपानी योजना बाहेक बाँकी अरू घर परिवारले हाते नलको पानी प्रयोग गर्दै आइरहेका छन्। हाल खानेपानी संस्थानले दैनिक 14 लाख लिटर पानी वितरण गर्दै आएको छ। यद्यपि यहाँको बढ्दो जनसङ्ख्याका कारण दैनिक 17 लाख लिटरभन्दा बढी पानीको माग हुँदै आएको छ। उसो त गर्मी मौसममा पानीको बढी नै प्रयोग हुने गर्दछ। त्यसैले गर्मी मौसम सुरु भएसँगै खानेपानीको अभाव हुन थालेको हो। घर घरमा गाडिएका हाते नल समेत सुकेपछि अहिले धनगढीमा खानेपानीको हाहाकार भएको छ।
अहिले यो गर्मीले गर्दाखेरि, पर्यावरणको यो उसले गर्दाखेरि यो पुरा जमिनको तह सुकेर अहिले हाम्रो विद्यालयमा विगत 4 दिनदेखि पानी आइरहेको छैन। बच्चाहरू पानी खान यो टोलमा जान्थे, टोलमा धाराहरू पनि सबै सुकेर अहिले त्यहाँ पानी आइरहेको अवस्था छैन।
धनगढीमा भूमिगत पानी पनि 2 मिटर जति सतह घटेको अनुमान गरिएको छ। यति मात्र होइन, धनगढीमा जमिन मुनिको पानी तान्न पनि समस्या हुने गरेको छ। बेला बेलामा बिजुली गइरहने समस्या, सडक र नाला निर्माणले गर्दा आपूर्ति बन्द हुने लगायतका समस्याले जमिन मुनिको पानी तान्न पनि धनगढीवासीलाई समस्या हुँदै आएको छ। हुन त धनगढीमा पानी वितरणका लागि 8वटा ट्याङ्की निर्माण नगरिएका होइनन्, 12वटा बोरिङ समेत भूमिगत पानी तान्न गाडिएको छ। खानेपानी संस्थान लगायत अन्य योजनाका बोरिङमा भूमिगत स्रोतको पानी आउने गरेको भए पनि पानीको सतह भने घटेको छ, जसका कारण थप पानीको समस्या सिर्जना भएको हो।
पानी आउँदैन, बन्द भइसक्यो। यहाँ चलाए पनि आउँदैन। मिस्त्री ल्याएर आएँ, मिस्त्री ल्याइसकेपछि मिस्त्रीले तलमाथि बाँधेर पुरा माटो लगाएर हेऱ्यो। हेरिसकेपछि के भन्दाखेरि सतहीमा पानी छैन, नल्कामा केही खराबी छैन, पहिला त आइरहेको थियो। अब सतहमा पानी नआउँदाको कारण यस्तो हो। अब केही 8-10 दिन पानी नआउँदासम्म पानी आउनेवाला छैन भनेर गयो।
यसरी धनगढी उपमहानगरपालिकामा खानेपानीको हाहाकार हुँदा समेत कुनै पनि तहको सरकारले यसको निराकरणमा चासो नदिएको स्थानीयको आरोप छ, जसका कारण जिम्मेवार निकाय र स्थानीय जनप्रतिनिधिको लाचारीले नागरिकले खानेपानीबाट वञ्चित हुनु परेको छ। 150 फिट गहिरो हाते नल गाडिएका घरहरूमा पनि पानी आउन छाडेपछि अहिले धनगढीवासीहरू आकुल व्याकुल भएका छन्। पानी नआएका क्षेत्रमा धनगढी उपमहानगरपालिकाले ट्याङ्कर मार्फत पानी पुर्याइरहेको स्थानीय सरकारले दावी गरेको छ।
सम्म सहज बनाउनका लागि अनुरोध गरेँ र मेयर साहबले अहिले सहयोग एक ट्याङ्कर पठाएर सहयोग गरिदिनु भएको छ। अरू अन्य विद्यालयमा पनि त्यस्तै छ। खानेपानी संस्थानलाई पनि एकदमै प्रेसर गरिरहेका छौँ। अब आजभोलिमै तुरुन्तै जडान गरिदिन्छौँ, पाइप विस्तार गरिदिन्छौँ भन्नुभएको छ। तर पनि अहिलेको यो अवस्था चाहिँ वडा नम्बर 12 भरि नै खानेपानीको एकदम गाह्रो, सिँचाइलाई पनि गाह्रो, खानेपानीलाई पनि गाह्रो छ।
पछिल्लो समय पहाडबाट तराई झर्नेको संख्या अत्याधिक बढेसँगै बस्ती बढ्ने र जंगल घट्दो क्रम जारी छ। बोट बिरुवा कटान तथा जंगल मासिएकै कारणले पानीका मुहानहरू सुक्न थालेका छन्। वनजंगल विनाश हुनु, अव्यवस्थित सहरीकरण बढ्नु, जलवायु परिवर्तनको असर देखिनु लगायतका कारणले धनगढीमा जमिन मुनिको पानीको सतह घट्न थालेको आंकलन गरिएको छ। यस्तोमा बस्ती बढ्दो क्षेत्रमा हरेक घर परिवारसहित तिनै तहका सरकारले केही संख्यामा बिरुवा रोप्ने अभियान थालेमा केही हदसम्म पानी सुक्ने समस्याको समाधान हुने थियो कि? खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको धनगढी उपमहानगरपालिकामा अहिले खानेपानीको चरम अभाव छ। धनगढी उपमहानगरपालिकाका 23,200 भन्दा बढी परिवार अहिले खानेपानीको अभावमा बाँचिरहेका छन्। तर विडम्बना, यसरी खानेपानीको अभावमा बाँचेका धनगढीवासीका समस्या समाधानमा सरकारी स्तरबाट खासै चासो देखिएको छैन। यस्तोमा जिम्मेवार निकाय र स्थानीय जनप्रतिनिधिले उनीहरूलाई खानेपानीको सुविधा दिन चासो दिनुपर्दछ। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।